दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपालको यो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी स्वर्णिम नेपाल युट्युब च्यानलबाट प्रसारण भइरहने भिडियोमा हरेक मंगलबार साँझ 5 बजे एउटा स्वास्थ्यसँग सम्बन्धित भिडियो अपलोड गर्दै आइरहेका छौँ, भिडियो राख्दै आइरहेका छौँ। कहिलेकाहीँ डाक्टर साहबहरूसँग पनि कुराकानी गर्नेछौँ भने कहिलेकाहीँ हामी स्वास्थ्यसँग सम्बन्धित अन्य विविध विषयमा कुराकानी गर्न लागिरहेका छौँ। झट्ट सुन्दा साधारण लाग्ने र हाँसो उठ्ने खालको एउटा समाचार स्वास्थ्यसँग सम्बन्धित नै भनौँ, यो यहाँहरूमा आज राख्न लागिरहेको छु। महिलाहरूले प्रयोग गर्ने एउटा कपडा जसलाई हामी ब्रा भन्ने गर्छौँ, ब्रामा किन उस्तै तीनवटा हुकहरू हुन्छन् त भन्ने सन्दर्भको अथवा राम्रोसँगले चाहिँ ब्रा महिलाहरूले प्रयोग गर्न नजानेमा महिलाको चाहिँ स्वास्थ्यमा पनि असर पर्न सक्छ। र एउटा चाहिँ स्तन भनेको ममताको खानी पनि हो, अर्थात् त्यही स्तनबाट आउने दुध पिएर हामीहरू सबैले आफ्नो पहिलो 6 महिना त खालि त्यही मात्रै पिएर बाँचेका हुन्छौँ र त्यो ऊर्जा चाहिँ त्यो स्तन, आफ्नो आमाको स्तन पान को ऊर्जा चाहिँ जीवन पर्यन्त हामी माझ रहन्छ भन्ने पनि गरिन्छ। यसर्थ स्तन पवित्रतासँग सम्बन्धित पनि रहेको छ। र अर्को भनेको यो स्तन भनेको महिलाहरूको अति संवेदनशील अङ्ग पनि हो र यहाँ जस्तो महिलाहरूले प्रपरली स्तनको ध्यान दिन नसकेमा स्तनमा विभिन्न समस्या आउने र कतिपय अवस्थामा त क्यान्सर समेत हुन सक्ने अवस्था हुन्छ। यसर्थ स्तनको आफैमा महिलाहरूले ख्याल पनि गर्नुपर्छ र सुन्दरतासँग पनि स्तनको आकार लगायतले महिलाको सुन्दरतालाई पनि जनाउँछ। यसै सन्दर्भमा तीनवटा हुकले दबाव समान रूपमा वितरण गरी ब्रालाई स्थिर बनाउँछ र ठूलो स्तन भएका महिलाहरूको लागि पनि उपयुक्त हुन्छ भन्ने भनिन्छ। र यही सन्दर्भको एउटा समाचार म अनलाइन खबरबाट साबर गर्छु। एक समयपछि हरेक केटीका लागि ब्रा एक अत्यावश्यक वस्त्र बन्न पुग्छ। समय सँगसँगै बजारमा धेरै डिजाइन उपलब्ध हुन्छ, जस्तै office wear, sports bra वा घरमा आरामका लागि विशेष प्रकारको कम्फर्टेबल ब्रा। तिनलाई छान्दा महिलाहरूले मात्र फेब्रिक र क्वालिटीमा होइन, कम्फर्ट र फिटिङमा पनि ध्यान दिन्छन्। तर के यी सबै ब्रामा देखिने एउटा साझा कुरामा ध्यान दिनुभएको छ? पछाडि लगाएका तीनवटा उस्तै साइज र आकारका हुकहरू। आखिर ब्राको पछाडि लगाएका यी समान हुकहरूको लजिक के हो र यिनलाई पछाडि नै किन लगाइन्छ? आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। कम साइज र कप साइज र ब्यान्ड साइजमा हुन्छ अन्तर। ब्रामा तीनवटा उस्तै हुकहरू लाग्नुको पहिलो कारण महिलाहरूको शरीरको प्रकार हो। हरेक महिलाको शरीर अर्को महिलासँग फरक हुन्छ। यसरी ब्राको कप साइज र ब्यान्ड साइजमा अन्तर देखिन्छ। कहिलेकाहीँ कप साइज ठिक हुन्छ तर पछाडिको ब्यान्ड ठिक हुँदैन। यस्ता अवस्थामा तीनवटा फरक फरक दूरीमा लगाएको हुकहरूलाई एडजस्ट गरेर मात्र सही फिटिङमा लगाउन सकिन्छ। त्यसैले ब्रा सम्बन्धी जानकारी जान्नु महिलाहरूको लागि आवश्यक छ। स्ट्रेचेबल ब्यान्ड लुज भएपछि हुकहरू प्रयोग हुन्छन्। समय सँगसँगै ब्रा अलिकति लुज हुन्छ, किनकि जुन ब्यान्डहरूमा हुकहरू लगाएको हुन्छन् त्यो स्ट्रेचेबल हुन्छ। त्यसैले जब महिलाहरू नयाँ ब्रा किन्छन् पहिले पहिले हुकमा लगाउनु, पहिलो हुकमा लगाउनु पर्छ। समय सँगसँगै यो लुज हुँदै गएपछि दोस्रो र तेस्रो हुक लगाउन सकिन्छ। यिनै फरक फरक हुकहरूको कारण यसको आयु बढ्छ। यसैले यदि कप खराब भएको छैन भने यसलाई केही समयसम्म प्रयोग पनि गर्न सकिन्छ। तेस्रो हुकमा पनि लुज भए ब्रा बदल्नु पर्ने हुन्छ। पहिलो हुकपछि ब्राको दोस्रो हुक दैनिक लगाउनको लागि उपयुक्त हुन्छ। यो न त धेरै लुज हुन्छ न त टाइट र कम्फर्ट र पर्फेक्ट ब्याक सपोर्ट दिन्छ। तर यदि तेस्रो हुकमा लगाएर पनि ब्रा लुज लाग्छ भने यो बदल्ने समय आएको सङ्केत हो। राम्रो आकारको प्रेसर डिस्ट्रिब्युट हुन्छ। राम्रो आकार सँगसँगै प्रेसर डिस्ट्रिब्युट हुन्छ। एउटा हुकको सट्टा धेरै हुकहरू दबाव हुँदा दबाव एकै ठाउँमा पर्दैन, जसले गर्दा ढाड दुख्ने वा असजिलो महसुस हुँदैन। तीनवटा हुकले ब्रालाई बढी स्थिर बनाउँछ। विशेष गरी ठूलो स्तन भएका महिलाहरूको लागि यो बढी उपयुक्त हुन्छ। यदि अगाडि यसरी हुक लगाइयो भने लगाउन असजिलो हुन्छ र त्यसैले अहिले फ्रन्ट जिप क्लोजर भएको स्पोर्ट्स ब्रा आएका छन्, जसलाई लगाउन फ्रन्ट हुकको तुलनामा सजिलो हुन्छ। हुकको आकार गोलो किन हुँदैन? यदि ध्यान दिनुभएको छ भने कुनै पनि ब्राको हुक गोलो हुँदैन। यसलाई सधैँ आर्क वा आयतकार आकारमा बनाइन्छ। यसको कारण प्रायोगिक प्रयोग र कम्फर्ट हो। गोल हुक खोल्न र बन्द गर्न गाह्रो हुन सक्छ, गाह्रो हुन। यदि ध्यान दिनुभएको छ भने ब्राको हुक गोलो हुँदैन, यसलाई सधैँ आर्क र आयतकार हुन्छ। त्यसैले आर्क वा आयतकार आकारमा हुकलाई यसरी लगाइन्छ कि ती आर्क तिनीहरू एकअर्कामा फिट हुन्छन् र बलियोसँग लक भएर सजिलै खोल्न पनि सकिन्छ। कसरी थाहा पाउने कुन ब्राको साइज ठिक छ? ब्राको ब्यान्ड ठिक हुनुपर्छ, किनकि ब्राको सबैभन्दा बढी सपोर्ट ब्यान्डले दिन्छ। यदि यो माथि सरेको छ वा धेरै लुज छ भने साइज गलत छ। कपमा ग्याप हुनु हुँदैन। यदि स्तनमा कप फिट हुँदैन र बाहिर निस्किरहेको छ भने कप सानो छ र यदि स्पेस देखिन्छ भने कप ठुलो छ। स्ट्र्यापमा पुरै वजन हुनु हुँदैन। सही ब्रामा सपोर्ट स्पोर्ट ब्यान्डले दिन्छ। सही ब्रामा सपोर्ट ब्यान्डले दिन्छ। स्ट्र्यापले मात्र ब्यालेन्स गर्छ। सेन्टरको भाग ठिक हुनुपर्छ। यदि ब्राको बीचको भाग छातीमा राम्ररी टच गर्दैन भने फिट छैन भन्ने हुँदैन। सास लिन गाह्रो भयो भने गलत छ। ब्रा फिट हुनुपर्छ, तर यदि धेरै दबाव महसुस हुनु हुँदैन। सही कप साइज यसरी थाहा पाउनुहोस्। एउटा राम्रो ब्राको कप साइज ठिक हुनु पनि आवश्यक छ। यसलाई थाहा पाउन दुई कुराको नाप लिन्छ। बेस्ट छातीको उठेको भाग र अन्डर बस्ट छातीको तल्लो भाग। अन्डर बस्ट नाप्न मेजरिङ टेपलाई छातीको ठिक बस्ट छातीको उठेको भाग र अन्डर बस्ट छातीको तल्लो भाग र छातीको सबैभन्दा उठेको भाग न धेरै लुज न धेरै कम टाइट राखेर नाप्नुपर्छ। सबै अन्तर निकाल्न बस्ट र अन्डर बस्ट बीचको फरकले नै कप साइज निर्धारण गर्छ। 1 इन्चको अन्तर ए, 2 इन्चको अन्तर बी, 3 इन्चको अन्तर सी, 4 इन्चको अन्तर डी। अन्डर बस्ट 32 इन्च छ भने बस्ट 34 इन्च छ भने अन्तर 2 इन्च हुन्छ र कप साइज बी हुन्छ। ध्यान दिनुपर्छ, हरेक ब्रान्डको ब्राको साइज फरक हुन सक्छ, त्यसैले त्यतातर्फ भने तपाईले ख्याल गर्नुपर्ने हुन्छ। मैले यो एउटा कुनै अन्य युनिक सामग्री प्रसारण गरिरहेको छैन। यो महिलाहरूको लागि, स्वास्थ्यको लागि अत्यन्तै आवश्यक एउटा वस्त्र मात्रै हो। हामीलाई झट्टै हेर्दा ब्रा भन्दाखेरि अब कतै कसैले ब्रा सुकाइरहेको देख्यो भने असहज जस्तो लाग्छ, तर असहज होइन। जस्तै तपाईँले आफ्नो चाहिँ दिदीको बहिनीको चाहिँ बाहिर ब्रा सुकाइरहेको छ भने तपाईँ त्यसलाई त्यस्तो असहज महसुस गर्नुहुन्छ, गर्नुहुन्न? एउटा मेरो दिदीको, बहिनीको, आफन्तको अथवा श्रीमतीको यो लुगा त हो नि भन्ने जस्तो त हो नि। जस्तै तपाईँले कसैको चाहिँ एउटा पेन्ट सुकाइरहेको छ, कसैको एउटा भेस्ट सुकाइरहेको छ भने त्यसलाई हामी इजी लिन्छौँ नि। ब्रा पेन्टीहरू पनि त्यस्तै इजी वस्त्र हो, त्यसरी नै हामीले लिनुपर्छ। र स्वास्थ्यको लागि भनेको चाहिँ सफा र सही ब्रा पेन्टी प्रयोग गर्नु नै धेरै राम्रो हुन्छ। यसर्थ यो भिडियो मैले बनाएँ। धन्यवाद, नमस्कार।